सबैलाई जय मसीह। म मीरा राई तपाईहरूसँग यो सानो भिडियो बनानेको मौका परमेश्वरले दिनुभयो, त्यसैले परमेश्वरको धेरै धेरै धन्यवाद दिन्छु। तर साँच्चैमा परमेश्वर हाम्रो प्रति धेरै माया गर्छ, धेरै प्रेम गर्छ। तर हामी कसरी थाहा पाउन सक्छ कि परमेश्वर येशू ख्रीष्ट हाम्रो माथि धेरै धेरै माया गर्छ? तर यो हामी मात्र बाइबल पढेर उसको वचन पर विश्वास गरेर हामी हेर्न सक्छौँ कि साँच्चैमा येशूले हाम्रो माथि धेरै माया गर्छ। त म धेरै धेरै धन्यवादित हुँ परमेश्वरको प्रति कि येशूले यो मौका दिनुभयो। और साँच्चैमा येशूले हामीलाई चुन्नुभयो, आफ्नो कामको लागि हामीलाई युज गर्छ, त्यसलाई धेरै धेरै धन्यवाद। तर आऊ हामी एक वचन पढ्नेछौँ, रोमियो 5 अध्यायको 12 पद। रोमियो 5 अध्यायको 12 पद हामी पढ्नेछौँ। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। तर यो 12 पदमा के लेखेको छ? यहाँ लेखेको छ कि एकजन मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु आयो। तर एकजना मानिसद्वारा के हो यो? को हो यो एकजना मानिस? को हो और कसरी पाप आयो? और त्यो पापद्वारा हाम्रो संसारमा पाप आयो र पापबाट मृत्यु। यसै सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु आयो। तर एक मान्छेद्वारा यो संसारमा पाप आयो, त्यो मान्छेद्वारा हामी पापी छौँ, त्यो मान्छेद्वारा। तर त्यो मान्छे के हो? त्यो मान्छे आदम हवा, आदमको द्वारा पाप यो जगतमा आयो। तर त्यो मान्छेको द्वारा यो जगतमा पाप आयो। तर त्यसो बाइबलमा लेखेको पनि छ कि हामी याकुब भन्छ कि मेरो पैदा पाप से जन्म पाप से म जन्मेको छु, म गर्भमा पापी थियो। तर हामी गर्भमा रहँदैखेरि त्यहाँ पनि हामी पापी छौँ। हालाकि हामी केही झुट पनि हामी भन्नेको थिएन, हामी केही बुढा काम पनि हामी गरेको थिएन, तरै पनि हामी पापी छौँ। किनभने त यो त्यहाँ लेखेको छ, एकजना मानिसद्वारा संसारमा पाप आएको, पापबाट मृत्यु पनि आयो। तर पाप आयो और पापद्वारा मृत्यु पनि आयो। किनभने उत्पत्तिमा परमेश्वरले हवा आदमको भन्नुभयो थियो, यो रुखको फल नखाने। तर उहाँले शैतान आएर भने और शैतानको कुरा मानेपछि उहाँ आदमले फल खायो, हवाले फल खायो और त्यो फल आदमलाई दियो। आदम पनि त्यो फल खाएर पाप गर्यो और त्यो पाप गर्नेपछि परमेश्वरले उहाँको श्राप दिनुभयो। हवाको श्राप दिनुभयो। आदम हवाको श्राप दिएर कि तपाईँले गर्भवती हुँदै समय धेरै दर्द पीडा हुने और आदमको श्राप दिनुभयो कि तपाईँले आफ्नो पसिना मेहनत गरेर रोटी खाने। और सापको श्राप दिनुभयो कि मान्छेको खुट्टा एडी एडी कुचल्छन् अनि त्यो सर्प त्यो माटोमा त्यस्तो जाने। त्यसो परमेश्वरले सबैको यो उत्पत्ति 3मा पढ्नेपछि त्यहाँ राम्रोसँग लेखेको छ, र तपाईँहरू पढ्लेनु। तर परमेश्वर श्राप दिनेपछि त्यो समयमा देखि अहिले पर्यन्त पाप छ। त परमेश्वर भनेको कुरा नमाने तर त्यसको पाप भन्छन्। तर हामी कसरी यो पापबाट मृत्युद्वारा हामी कसरी छुटकारा पाउन सक्छ? किनभने हामी त जन्मदेखि पापी छौँ और हामी जन्मदेखि पापी छौँ और हामी त्यो पाप नगर्ने को धेरै प्रयास गर्छ। तर असलियत सच्चाइमा तर हाम्रो यो शरीर जन्मदेखि पापी भएको छ। तर हामी कसरी पवित्र बन्नु सक्छ? तर आज्ञा पनि हामी कहिले कहिले पनि आज्ञाको पुरा गर्न सक्दैन, किनभने त्यो आज्ञा हामी गर्न सक्दैन, किनभने कि हामी पापी छौँ। हामी कहिले पनि पवित्र हो सक्दैन, किन हामी जन्मदेखि पापी छौँ। तर येशू पवित्र जन्मनु हुनुहुन्थ्यो। येशू पवित्र जन्मनु हुनुहुन्थ्यो। तर येशू आफ्नो जीवनमा केही पाप नगरेको येशूले आफ्नो जीवन बिताउनुभयो। पवित्र जन्मनु भयो और त्यो पवित्र हाम्रो लागि पाप लिएर, हाम्रो सबै पाप लिएर क्रुस पर त्यो प्राण त्याग्नुभयो। हाम्रो लागि त्यो मार खानुभयो, हाम्रो लागि मर्यो। तर येशू जन्मनेपछि मर्नेपछि येशूले केही पाप गरेको थिएन। येशू मात्र पवित्र थियो और हामी सबै पापी थियो, पापी जन्मेको और मर्दैखेरि पापी हाम्रो यो जीवन हुन्छ। तर हाम्रो यो पापी जीवन, हाम्रो यो रगतमा पाप छ। हाम्रो पुरा शरीरको हड्डी हड्डीमा रगतमा पाप भरेको छ, किनभने पाप जगतमा, यो संसारमा पाप आयो। एक मान्छेको द्वारा यो पृथ्वी पर पाप फैलो, यानि सब मान्छे पापी छौँ हुनुहुन्छ। तर वो मान्छे कसरी पापद्वारा छुटकारा पाउन सक्छ? कसरी हामी विश्वास गरेर हामी कसरी पवित्र बन्नु सक्छ? तर यो येशूले भनेको कुरा हामी विश्वास गर्नेपछि हामी आफ्नो आपको पवित्र भन्नु सक्छ? तर एक वचनमा बताउनेछौँ लास्टमा। तर यहाँ बाइबल यर्मिया 17 अध्याय 1 पदमा लेखेको छ। यर्मिया 17 अध्यायको 1 पदमा लेखेको छ, यहूदाको पाप फलामको औजारले कुदिएको छ, त्यो तिनीहरूका हृदयको पाटीमा र तिनीहरूका वेदीका सिंहहरूमा चकमक पत्थरको टुप्पाले खोपिएको छ। तर त्यहाँ पाप, हाम्रो सबै पाप, त्यहाँ हाम्रो सबै पाप फलामको औजारले कुदिएको छ, त्यो तिनीहरूका हृदयको पाटीमा र तिनीहरूका वेदीका सिंहहरूमा चकमक पत्थरको टुप्पाले खोपिएको छ। तर साँच्चैमा त्यहाँ 17 अध्याय 1 पदमा लेखेको छ कि हाम्रो पाप त्यहाँ लेखेको छ, तर त्यो पाप कसरी छुपाउनु सक्छ, त्यो पाप कसरी ढाक्नु सक्छ, अनि पाप नदेख्नेपछि हामी कसरी पवित्र हुनु सक्छ? तर अर्को भिडियोमा मिलेर म विस्तारमा गहिरे रूपमा यो हजुरको बताउन चाहन्छु। तर अहिलेको लागि धन्यवाद। अर्को भिडियोमा मिलेर यो परमेश्वरको वचनमा कुरा गर्छौँ। जय मसीह, धन्यवाद।